भदौ 23 गते पश्चात 24 गते राज्यविहीनताको रात यो देशमा संसद मौन भयो, सिंहदरबार जल्यो, राष्ट्रपति कार्यालय जल्यो, प्रधानमन्त्री कार्यालय जल्यो, प्रधानमन्त्री हेलिकप्टर चढेर भाग्नुभयो, राष्ट्रपतिलाई लुकाउनु पर्यो अनि नेताहरू मन्त्रीहरू आफ्नो ज्यान जोगाउनलाई भाग्नु पर्ने अवस्था आयो। यो सब के कारणले गर्दा हो? तपाईहरूले के भन्नुभएको थियो? गणतन्त्र पश्चात यो देशमा के परिवर्तन आयो? तपाईहरूले देखाएका सब शिक्षा, न्यायालय, स्वास्थ्यमा समान पहुँच पायो नेपाली जनताले? यो समाजले गणतन्त्र आए पश्चात यो समाज विभाजित भयो। यो देशमा संस्थाहरू, उद्योगहरू बन्द भए। यो देशमा नातावाद र क्रोनीवादहरू हावी भए। यो देशमा भ्रष्टाचार संस्थागत भयो र यो देशमा एमाले, काङ्ग्रेस र माओवादीको सिन्डिकेट भयो र यो देशलाई, यो राज्यलाई केही सीमित व्यक्तिहरूले आफ्नो घरको पेवा जसरी कब्जा गरेको कारणले गर्दा यो देशमा भदौ 24 गतेको घटना निम्त्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राजासँग आफ्नो तुलना हुँदैन भनेर भन्नुभयो। हो, ठिक हो, न तपाईँको न यो देशको राष्ट्रपतिको राजासँग कुनै पनि तुलना हुँदैन, किनभने देश र जनतालाई सङ्कट परेको अवस्थामा जनतालाई मारेर भाग्ने राष्ट्रपति र प्रधानमन्त्रीको यो देशमा राजासँग तुलना हुँदैन। तपाईँहरू नेतागण र यो देशको राजामा धेरै फरक छ। जनताले माग्दाखेरि जनताको नासो जनतालाई दिन्छु भनेर हाँसी हाँसी दरबार छोड्नु भएको थियो, जसको शताब्दीौंको विरासत।